नमस्कार। सभामुख डीपी अर्यालले आज मंगलबार सदन सञ्चालन गर्ने क्रममा पुष्पकमल दाहाल प्रचण्डलाई पूर्व प्रधानमन्त्री भनी सम्बोधन गर्दा अलिकति बेग्लै अनुभूति भयो, किनभने अहिलेको प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्री भनेर सम्बोधन गरिनुपर्ने पात्र आखिरीमा उनै प्रचण्ड मात्र रहेछन्। अस्ति फागुनको चुनावी बाढीले त हो पूर्व प्रधानमन्त्रीहरूको बगाल नै बगाएर लगेको। शेरबहादुर देउवा, बाबुराम भट्टराई र झलनाथ खनाल चुनावै लडेनन्। बाँकी पूर्व प्रधानमन्त्रीहरू अनि प्रधानमन्त्रीका कतिपय आकांक्षीहरू नै चुनावमा हार्न पुगेका थिए। कुनै बेला रुकुम रोल्पाबाट सशस्त्र युद्ध थालेका प्रचण्डलाई संसदमा आउन पनि रुकुम नै पुग्नु पर्यो यसपालि। यसरी आजको संसदमा सहभागी हुन पुगेका प्रचण्डको उपस्थिति अनि सम्बोधनको थोरै चर्चा गर्न यहाँनिर मन लाग्यो। उनले आफ्नो भाषणको सुरुमै नयाँ र पुराना नेताबारेमा बोलेका टिप्पणीहरू सुनिसकेपछि लाग्यो अहिले संसदमा तीन खालका नेता रहेछन्, नयाँ नेता, पुराना नेता र प्रचण्ड। प्रचण्ड किन हेर्दाखेरि तेस्रो प्रवर्गमा पर्न गयो भने उनी 64 सालको संविधान सभा चुनावमा जस्तो न अहिले आफूलाई बिल्कुलै नयाँ पार्टी, नयाँ नेता, नयाँ नेपाल भन्न सक्छन्, न त उनी काङ्ग्रेस र एमाले चाहिँ पूर्ववत मान्यताहरूको जमेर प्रतिरक्षा गर्न सक्छन्। उनले आफूलाई पुरानो नभन्न सकेसम्म अपिल गरे, तर पुराना दिनहरूको मिठो सम्झना भने पटक पटक गरिरहे। संसदमा आज बोल्ने यसै क्रममा प्रचण्डले काङ्ग्रेस र एमालेसँगको सहयात्रा छाडेर केही वर्ष अघि रासोपासँगै प्रतिपक्षमा बस्नु परेको विगत त नमजाले सम्झे, तर त्यसबेला संसदको 32 सिट मात्रै पाएर भए पनि आफूलाई प्रधानमन्त्री बन्न सघाउने काङ्ग्रेस र एमालेलाई भने मजाले बिर्से। प्रचण्डसँग म्याजिक नम्बर थियो, अब छैन। त्यसैले उनी यो संसदमा करिब करिब अभिभावक हुन बाध्य छन्, नत्र त सत्ता उनका लागि एक रोचक खेल हुने गर्थ्यो जसका नियमहरू उनी आफैले तय गर्ने गर्थे। उनले पुराना भनेका पार्टीहरू काङ्ग्रेस, एमाले इत्यादिलाई प्रचण्डले औँलाको इसाराले नचाइदिन्थे, चाहे उनको शक्ति त्यसअघिका संसदहरूमा जत्रोसुकै किन नहोस्। उनको यो असाधारण क्षमतासँग कायल हुनेहरू भन्थे डाइनामिक प्रचण्ड, वाक्क दिक्क हुनेहरू भन्थे सत्ता र शक्तिका लागि प्रचण्ड अन्तर्विरोधमा खेल्न यतिसम्म माहिर छन् कि परिआयो भने उनी आफ्नै नातिहरू समेतलाई आज राति हजुरबासँग को सुत्न पाउने हो भनी लडाइदिन सक्छन्। हुन पनि प्रचण्डले 64 साल यताका 19 वर्षमा 5वटा चुनाव लडेका छन् र पाँचैपल्ट निर्वाचन क्षेत्र फेरेका छन्। भूमिगत कालमा समेत गरी उनले 5पल्ट आफ्नो नाम फेरेका रहेछन् अनि 8पल्ट चाहिँ सत्ता गठबन्धन बनाएका छन्। गैर संसदीय मोर्चा त कति बनाए कति भत्काए त्यसको कुनै हिसाब छैन। प्रचण्डले खोलेको पार्टी र उनीसँगै लडेका नेता सबैले कुनै न कुनै खालको उतार चढाव उनी जस्तै गरी भोगेका छन्। केवल प्रचण्डको संसद यात्रा मात्रै स्थिर छ, चाहे जुनसुकै अवस्था किन भोग्नु नपरेको होस्। संसदमा प्रचण्डकै छेउको लहरमा बसे पनि सम्बन्धमा टाढा पुगेका रामबहादुर थापा बादलले उदास भएर आफ्ना भूपू सुप्रिमोलाई आज सुनेको देख्दा लाग्यो राजनीतिमा कोही स्थायी शत्रु र मित्र हुँदैन माओ सेतुङले भने जस्तो, तर फ्रेनेमीहरू चाहिँ हुँदो रहेछन् बादल र प्रचण्ड जस्तो। फ्रेनेमी अर्थात् फ्रेन्ड एन्ड एनिमी। यो किनभने कुनै दिन फेरि नेकपा एकताको जस्तै खबर हामीले सुन्नुपर्ने हो कि होइन, हामी स्वयंलाई थाहा छैन। यति हुँदाहुँदै प्रचण्डले प्रधानमन्त्री बालेन शाहको उदयमा बधाई दिए, खुसी छु पनि भने संसदको भाषणबाट। अब साँच्चै खुसी छन् कि छैनन् उनी भन्ने बारेमा चाहिँ आजको संसद भाषण मात्रै सुनेर पुग्दैन। अस्ति वैशाख 17 गते रुकुम पुगेर उनी आफैले स्थानीय पत्रकारहरूसँग भनेका थिए, चुनावको परिणाम जस्तो आएको छ त्यो पनि ठाउँ ठाउँका रिपोर्टहरू सुन्दा त्यति सहज खालको लाग्दैन, यसको गहिरो अनुसन्धान निकै राम्रोसँग हुनुपर्छ भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। आज चाहिँ प्रचण्डले संसदमा ती सीमान्तकृत वर्ग, सुकुम्बासी, मधेसी र दलितहरूको धुमधाम सम्झना गरे जसलाई यी बीचका वर्षहरूमा उनी स्वयंले उपेक्षा गरेका थिए। उनले नेपाल भारत सीमा क्षेत्रमा प्रहरी प्रशासनको शास्ति भोगिरहेका नागरिकहरूको अनुहार सम्झिँदै सरकारले आज प्रश्न गरे, गरिब र निमुखालाई शास्ति दिएर यो सरकारले बढाउन सक्छ त राजस्व? पूर्व प्रधानमन्त्री प्रचण्डले आज संसदमा अहिलेका बहालवाला प्रधानमन्त्री बालेनलाई सर्वोच्च मर्यादा पालक भएर बस्न सुझाए। उनले नै नटेर संसदको गरिमा नरहने प्रचण्डले सम्झाए। आफूले कुनै बेला अत्यधिक भोट पाएर भुइँमा न भाँडामा भएको विगतको तिथो मिठो सम्झना गरे र प्रवि लामिछानेतर्फ हेर्दै एउटा सर्वकालीन अर्थपूर्ण वाक्य बोले, हार सहनभन्दा जित पचाउन गाह्रो हुन्छ। अनि त्यो वाक्य दुईपल्ट दोहोऱ्याए अनि सुझावका क्रममा थपे, सङ्ख्या कहिल्यै स्थायी हुँदैन, न त जनताको समर्थन निशर्त हुन्छ, त्यो हामीबाट सिक्नुहोस्।
इतिहासबाट सिक्नुहोस्। प्रचण्डले डिजिटाइजेसनका नाममा प्रविधि मार्फत ज्ञान र सूचनाको लोकतन्त्रीकरण हुन नसकेको, उल्टो बरु डिजिटल डिभाइड खिचिन गएको स्वीकार गरे। अहिलेको आर्थिक प्रणालीले संरचनागत समस्याहरू हल गर्न सक्दैन भनेर ठोकुवा गरे। यो प्रणालीले किन यसो गर्न सक्दैन भन्ने बारे चाहिँ उनले कुनै व्याख्या गरेनन् अनि आफू समेतको अगुवाईमा यो प्रणाली निर्माण भएको यथार्थ प्रचण्डले पुरै छोपे। यसबीचमा प्रचण्डले भने, श्रमिकहरूले आफ्नो हितको पैरवी गर्न पाउने व्यवस्थाका पक्षमा विश्वको कुनै पनि सरकारले छेको लगाएको छैन। आधुनिक लोकतन्त्रको मुख्य आत्मा भनेका ट्रेड युनियन नै हुन्। अन्त्यमा यो पनि थपिहालौँ, प्रचण्डले संसदमा बोल्दा कुनै बेला नारा जुलुस हुटिङै होला जस्तो हुन्थ्यो। एक हातको ढ्याप ढ्यापे तालीको त कुरै नगरौँ। तर प्रचण्डको पद मात्र होइन, कद पनि खुम्चिँदै गएको छ। यो बीचमा ताली बजाउने हातहरू घट्दै घट्दै गएका छन्। उनले आफूहरू भुइँमा र भाँडामा भएका इतिहासहरू बताउँदै गर्दा नयाँ पुस्ताका सांसदहरूले हाँसेर त सघाए, तर ताली कसैले बजाएन। यो नै नेपालको राजनीतिमा अहिले आएको ठुलो परिवर्तन हो, जुन परिवर्तन प्रचण्ड स्वयंले चाहेका थिएनन्। अब यति कुरा बुझिसकेपछि हामी आफै छुट्याउँ त, खासमा प्रचण्ड नयाँ नेता हुन् कि पुराना?